योचोटि चाहिँ नि अरू बेलाको भन्दा अलिकति फरक महसुस भइरहेछ। योचोटि खासै दशैं आए जस्तो पनि लागिरहेको छैन खास भन्यो भने, किनभने देश अहिले विषम परिस्थितिमा छ, देश दुखिरहेको अवस्था छ। जुन चाहिँ एउटा राजनीतिक पृष्ठभूमिमा हेर्दाखेरि अहिले देश उथलपुथल भएको जस्तो देखिरहेछ। त्यो हिसाबले अब एउटा भनौँ इतिहासकै यो सायद सम्भवतः नेपाली इतिहासमा यो खालको आन्दोलन कहिले भएको थिएन। जेनजी आन्दोलनले झन्डै झन्डै 27-28 घन्टा 30 घन्टाको अराउन्डमा जुन चलिरहेको एउटा सरकार गिरायो, त्यो हिसाबले त्यसमा लगभग 70-75 जना मान्छेहरू बित्नुभयो, शहीद हुनुभयो। त्यो हिसाबले पनि देश अहिले रोइरहेको अवस्था छ। त्यो हिसाबले दशैं त्यति साह्रो रमाइलो लागिरहेको छैन, किनभने मान्छे भावविभोर अवस्थामा हुनुहुन्छ, कतिपय देशै रोइरहेको छ। यो हिसाबले हेर्दाखेरि त्यो अर्थमा त्यति साह्रो दशैंको चहल पहल नभएको अनि आफूलाई पनि दशैं आएको जस्तो महसुस त्यति अलिक कम भएको छ। मनाउनु त अब अफकोर्स मनाइन्छ नै, त्यसमा कुनै दुविधा छैन। तर जुन एक किसिमको मनमा हर्ष उल्लास उमङ्ग जुन दशैं भन्दा एउटा हुन्थ्यो नि, त्यो चाहिँ कस्तो भने कता कता ती तस्बिरहरू आँखामा घुमिरहेको अवस्थाले गर्दाखेरि चाहिँ नि, किनभने आलै छ भर्खरै तपाईँको 10-12 दिन 15 दिन एक महिना पनि नभएको अवस्था छ, त्यो हिसाबले गर्दाखेरि थोरै छ। तर पनि अब आफूले जुन हिसाबले दशैंलाई जुन हिसाबले मनाइन्थ्यो, जुन हिसाबले दशैंलाई अब हामीले बनाउने गरेको थियो, त्यो चाहिँ अलिक कम हुन्छ। फ्यामिलीहरूसँग नै बसिन्छ, किनभने अब यस्तो अवस्था छ। दशैं भनेको पक्कै पनि वर्षमा एकचोटि आउने चाड, टाढा टाढा भएको दाजुभाइ दिदीबहिनी आमा बुवा साथीहरूसँग भेट्ने समय हो। त्यो हिसाबले पनि परिवारहरूसँग नै बसिन्छ। यो एउटा आन्दोलन हो होइन, यो आन्दोलनलाई अब यो अनपेक्षित भन्छु म चाहिँ, जुन चाहिँ सायद कल्पना गरिएको थिएन यो आन्दोलनले यो रूप लिन्छ अनि आज यो परिस्थिति यो माहौल आउँछ भन्ने सायद सोचेको थिएन। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ, देशमा जनताहरूले परिवर्तन चाहेका रहेछन्, परिवर्तन खोजेका रहेछन्। जुन अहिले भएको राजनीतिक दलहरूप्रतिको प्रति जनताको वितृष्णा भएको रहेछ, मैले यसरी मानेको छु। जसले गर्दाखेरि पनि यति छोटो समयमा चाहिँ नि सरकार परिवर्तन भएको समय इतिहास रह्यो। त्यो हिसाबले जेनजी अब यसरी भनौँ, राजनीतिक दलहरूप्रति जनताको वितृष्णा भएको रहेछ, जसको उपज जसको फलस्वरूप आज यो नतिजा आयो। कहिलेकाहीँ प्रोग्रामहरू परिदिन्छ, कहिलेकाहीँ चाहिँ कार्यक्रमको सिलसिलामा देश बाहिर जानुपर्ने हुन्छ, अथवा देशभित्रै हुँदा पनि दसैँको दिनको प्रोग्राम हुन्छ, दसैँको अघिल्लो दिन प्रोग्राम हुन्छ, भोलिपल्ट हुन्छ। त्यस अर्थमा थुप्रै प्रोग्रामहरूले गर्दाखेरि आफ्नो परिवारहरूसँग बसेर दशैं मनाउन नपाएको समय छ। म काठमाडौँमा पढ्दै थिएँ जति बेला, त्यो अलि अगाडिकै कुरा हो। एक्ज्याक्ट ठ्याक्कै यही रिजनले भनेर त भन्दिनँ, त्यो साङ्गीतिक कार्यक्रमभन्दा बाहिरको कुरा थियो। एक समय म काठमाडौँमा एक्लै बसेको थिएँ, म घर परिवारभन्दा टाढा काठमाडौँ, अनि त्यहाँ चाहिँ म दसैँमा जान पाएको थिइनँ। सायद मेरो जिन्दगीको पहिलो त्यो परिवारभन्दा बाहेक बसेर भएको दसैँ थियो। यो बानेश्वर, म बानेश्वरमा बस्थेँ। म बानेश्वरबाट हिँड्दै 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 यो के अरे तिनकुनेतिर हुँदै आएको थिएँ। त्यति बेला गाडी नकुदेको, मान्छेहरू थोरै देखिएको, सबैको निधारमा टिका, अनि मैले टिका लगाउन नपाएको। त्यति बेला म बाटोमा रुँदै हिँडेको थिएँ, म लिटरली रुँदै नै हिँडेको थिएँ क्या त्यो आँसु। अनि त्यसो मलाई अहिले पनि हिट गर्छ कि त्यो कुराले, ऊ भएको म कसरी त्यसरी एक्लै भएँ, त्यो समय जस मेमोरीमा छ। पहिला र अहिलेमा डिफ्रेन्ट भन्दाखेरि समय गतिशील छ, समय परिवर्तनशील छ। हिजो हामीले बिताएको दशैंमा एक किसिमको आत्मीयता थियो होला, त्यो एउटा उमङ्ग थियो होला। अब अहिले समय परिष्कृत भयो, अहिले सबै आफ्नो किसिमको बिजी व्यस्तता छ, सोसल मिडियाहरू त्यत्तिकै आइरहेछ। त्यसले गर्दाखेरि मान्छेहरूको अहिले सेल्फ मान्छेहरू बिजी व्यस्तता भयो क्या, सामूहिक रमाउने भन्दा पनि सेल्फ मान्छे एउटा यसो मोबाइलमा एक घोप्टिन पायो भने त्यो हुन्छ नि घन्टौँ बिताइदिने समय आएछ। त्यो हिसाबले अब समय परिवर्तनशील भएको हिसाबले पहिला जुन एक किसिमको दशैं भन्दाखेरि दाजुभाइ दिदीबहिनी टाढा टाढाबाट घर जाने हुन्छ नि, देश परदेशबाट आफ्नो जन्म घर आउने त्यो थियो भने अहिले चाहिँ त्यो किसिमको अलिकति कम पाउँछौँ हामी। हुन त मान्छेलाई अफकोर्स आफ्नो जन्म घर जाने, आफ्नो परिवारहरूसँग सबैसँग बस्ने रहर त पक्कै पनि हुन्छ होला, तर त्यो चाहिँ अहिले अलिक कम पाउँछु म चाहिँ। दशैं भन्ने बित्तिकै आफैमा पनि नेपालीहरूको महान चाड हो। यसमा मान्छेलाई दशैं भन्ने बित्तिकै एक किसिमको हर्ष, उल्लास, उमङ्ग, जिउमा आउने एउटा फुर्ती, अनि त्यो समय, त्यो घाम, एक किसिमको दशैं लाग्ने आउने बेलामा त्यो अरू बेला लागेको घामभन्दा फरक घाम हुन्छ त्यो बेला। अनि त्यो बेला त्यो धानको बालाहरू झुल्ने बेला भएको हुन्छ, त्यो कोदो फुलेको समय होइन। अनि त्यो कस्तो भने त्यो एउटा बिछट्टै रमाइलो एक किसिमको मनै अर्कै हुने खालको हुन्छ। अब त्यसमा गीत सङ्गीत, त्यो इन्भाइरोमेन्टमा गीत सङ्गीत घन्किँदा त त्यसले त अर्कै बनाइ नै हाल्छ। सो दशैं अब हामी नेपालीहरूको एउटा छुट्टै महत्त्व बोकेको सायद दशैंभन्दा अब मान्छेलाई त आफ्नो पर्सपेक्टिभमा अलग अलग महसुस हुनसक्छ, तर मलाई चाहिँ दशैंभन्दा चाहिँ साँच्चीकैको चाड हो जस्तो महसुस हुन्छ क्या। अब थुप्रै चाडहरूको आफ्नै विशेषता छ, तर दशैं तिहार भन्दाखेरि चाहिँ we are Nepali हुन्छ नि, हामी नेपाली हो, अनि हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो धर्म अनि त्योसँग रिलेट गर्छ। दशैं गीत एउटा गीत गाएको छु मैले एउटा गीत आफै खेलेको पनि छु, एउटै मात्र गीत छ, म थोरै गाउँछु ल। वर्ष र दिनमा जन्म घर आउने दशैंको बेलामा, जमरा टिका लगाई शिरमा नेपाली भेषैमा, आफ्नो बिरानो एकै ठाउँ ल्यायो दशैं आयो, दशैं आयो, हो दशैं आयो।